हेलो दर्शकबिन, कस्तो हुनुहुन्छ तपाईहरू? आशा छ तपाई सन्चै हुनुहुन्छ होला। दर्शकबिन, आज हामी तपाईलाई जुन देशको बारेमा जानकारी गराउनेछौँ त्यो देश रहस्य नै रहस्यले भरिएको छ। दर्शकबिन, एउटा यस्तो देश जहाँ जाँदा तपाईलाई इतिहासको कुराहरू दिमागमा आउनेछ। एउटा यस्तो देश जुन देशलाई पिरामिडको देश पनि भनिन्छ। एउटा यस्तो देश जहाँबाट समलिङ्गीहरूको पहिलो उदाहरण फेला परेको थियो। एउटा यस्तो देश जुन देशले क्यालेन्डरको आविष्कार गरेको थियो, टुथपेस्टको आविष्कार समेत गरेको मानिन्छ। एउटा यस्तो देश जुन देशको मानिसहरूलाई म्याथसँग यति माया छ कि म्याथसँग जोडिएको नयाँ नयाँ कुराहरूको खोज चलिरहेको हुन्छ। एउटा यस्तो देश जुन देशमा विश्वकै सबैभन्दा पुरानो कपडा भेटिएको थियो। दर्शकबिन, एउटा यस्तो देश जुन देशमा राजासँग नोकरलाई पनि जिउँदै जलाइदिन्छ, जुन देशमा सबैभन्दा पहिला शान्ति सन्धि भएको थियो। दर्शकबिन, तपाईहरूले बुझिसक्नु भएको होला कि हामी कुन देशको बारेमा कुरा गर्दैछौँ भने। हजुर, हामी कुरा गर्दैछौँ इजिप्ट देशको बारेमा। दर्शकबिन, भिडियोलाई अगाडि बढाउनुभन्दा पहिला तपाईहरू हामीलाई कुन देश, सहर र गाउँबाट हेर्दै हुनुहुन्छ कमेन्ट गर्नुहोला र नयाँ साथीहरूले च्यानललाई सब्सक्राइब गरिदिनुहोला। आउनुहोस् दर्शकबिन, भिडियोलाई अगाडि बढाउँ। दर्शकबिन, तपाईलाई जानकारी गराउँ कि इजिप्टको आधिकारिक नाम the Arab Republic of Egypt रहेको छ। इजिप्ट अथवा मिश्र एउटा उत्तर अफ्रिका राष्ट्र रहेको छ। यो राष्ट्र सिनाई प्रायद्वीपमा अवस्थित रहेको छ र यसले अफ्रिकालाई पश्चिमी एसियासँग जोड्दछ। करिब 10,01,450 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको इजिप्टको उत्तरमा भूमध्य सागर, उत्तर पूर्वमा गाजापट्टी र इजरायल, पूर्वमा भने लाल सागर, दक्षिणमा सुडान र पश्चिममा लिबियासँग सिमाना जोडिएको छ। दर्शकवृन्द, इजिप्ट अफ्रिका र मध्य पूर्वमा सबैभन्दा धेरै जनसङ्ख्या रहेको देशहरूमध्ये एक रहेको छ। यो देश एउटा मुस्लिम देश हो र करिब 11 करोड 27 लाख भन्दा बढी जनसङ्ख्या रहेको छ। नाइल नदीको आसपासको 40,000 किलोमिटर क्षेत्रमा बसोबास गर्दै आइरहेको छ। इजिप्टभरि यो क्षेत्रमा मात्र भने कृषि योग्य जमिन पाइन्छ। इजिप्टमा भने सहारा मरुभूमि पर्दछ, जहाँ जुन न्यून मात्रामा मात्र मानव बस्ती रहेको छ। इजिप्टको करिब आधा जनसङ्ख्या भने सहरी क्षेत्रमा बसोबास गर्दछ, जसमध्ये धेरैजसो कायरो, एलेक्जेन्ड्रिया र नाइल डेल्टा वरिपरिका स्थानमा बसोबास गर्दैछ। दर्शकवृन्द, इजिप्टको राजधानी कायरो हो र यो इजिप्टकै सबैभन्दा ठूलो सहर पनि हो। यो देशको आधिकारिक भाषा अरबी रहेको छ र दर्शकवृन्द, यस देशमा भने 94.7% मुस्लिम, 5.3% इसाई र अरू अन्य धर्महरू मान्ने रहेका छन्। दर्शकवृन्द, इजिप्टमा दुई ठूला मरुभूमि पनि रहेको छ, एउटा the Sahara मरुभूमि र अर्को भने लिबियन मरुभूमि हो। भनेपछि बालुवाको इजिप्टमा कुनै कमी छैन। दर्शकवृन्द, बालुवाको साथै यो देशमा विश्वकै सबैभन्दा ठूलो नदी पनि रहेको छ र त्यो हो नील नदी, जसको लम्बाइ लगभग 6600 किलोमिटर हो र यो नदी कति आवश्यक छ यसको अनुमान हामी यसैसँग लगाउन सक्छौँ कि यसको किनारामा इजिप्टका दुई भागमा विभाजन गरिएको थियो। दर्शकवृन्द, यस देशको राजधानी कायरो हो, जसलाई देशको सांस्कृतिक र राजनैतिक केन्द्रको रूपमा पनि चिनिने गरिन्छ, जुन इजिप्टको साथै अफ्रिका देशकै पनि सबैभन्दा ठूलो सहर रहेको छ। दर्शकवृन्द, यसै सहरको बीचबाट भने बग्ने गर्छ नील नदी अनि पुरै देशमा यो एउटा मात्र यस्तो ठाउँ हो जुनमा कृषि उपयुक्त रहेको छ। दर्शकवृन्द, मिश्र एउटा यस्तो ठाउँ हो जहाँ दुईवटा मात्र मौसम हुन्छ, एक गर्मी र अर्को जाडो। दर्शकवृन्द, तपाईलाई अचम्म लाग्ला कि पुरातन इजिप्ट वासीहरूले बियरलाई मात्र मन पराउने गर्थ्यो, त्यो पनि तिनीहरूको दैनिक जीवनको एक हिस्सा थियो। बियर पुरातन इजिप्टमा भने बच्चाहरू र वयस्कहरू दुवैले खाने गर्थ्यो। रोटी जस्तै बियर पनि तिनीहरूले दैनिक रूपमा खान्थ्यो। उनीहरूले श्रमको रूपमा भने प्राप्त गरेको अन्न पनि रोटी र बियर बनाउन प्रयोग गरिन्थ्यो। दर्शकवृन्द, अचम्मको कुरा के छ भने उनीहरूले बियर पिउँदैन थियो कि बियर खान्थ्यो, किनभने त्यो धेरै गाढा र स्वादमा पनि मिठो हुन्थ्यो। साथै यसमा नशा पनि कम थियो र बियरको लागि उनको धेरै देवी देवताहरू थिए भन्ने तथ्यबाट तपाईहरूले उनको बियरको प्रेम अनुमान गर्न सक्नुहुन्छ। उनले सूर्यलाई बियरको निर्माता मान्थ्यो। दर्शकवृन्द, पुरातन इजिप्टमा भने बच्चाहरूले 6 वर्षको उमेरसम्ममा कुनै लुगा लगाउँदैन थियो, तर नगण्य भएर पनि उनीहरूले गहना लगाएका थिए। हुर्किएपछि आमा बाबुले जस्तै लुगा लगाउने गर्थे। लुगा लगाउने शैली तिनीहरूको सामाजिक स्थितिमा निर्भर गर्दछ। दर्शकवृन्द, इजिप्टका मानिसहरूलाई थाहा थियो कि यौन सम्पर्कले बच्चा जन्माउँछ, तर तिनीहरूलाई दुई चिज बीचको सम्बन्ध बुझ्न सकेन। दर्शकवृन्द, इजिप्टमा मेकअप लगाउन आवश्यक थियो। यी मानिसहरूले निश्चित रूपमा गाजल प्रयोग गरिन्थ्यो। तिनीहरूले विश्वास गरे कि हरियो र कालो गाजलले भने तिनीहरूलाई सूर्यको किरण, झिङ्गा र हानिकारक सङ्क्रमणबाट जोगाउँदछ। यसबाहेक यो सूर्य देवता होरसलाई श्रद्धाञ्जली अर्पण गर्ने तरिका पनि थियो। दर्शकवृन्द, इजिप्टका मानिसहरू नील नदीको मुखमा बसोबास गरे तापनि पुरातन मिश्रहरूले धेरै माछा मार्दैनथ्यो। पुरातन विज्ञान जर्नलमा प्रकाशित एक अध्ययन अनुसार इजिप्टका मानिसहरूको मुख्य खाना भने शाकाहारी थियो। अन्वेषकहरूले 45 इजिप्टियन मानिसहरूको अवशेषमा कार्बन आइसोटोप परीक्षण गरे र पत्ता लाग्यो कि तिनीहरूको आहार मुख्य रूपमा गेहूं र जौमा आधारित थियो। तिनीहरूले अजवाइन, खजुर, अनार र लसुन जस्ता फलफुल र तरकारीहरू पनि खाने गरिन्थ्यो। संसारका अन्य भागहरूभन्दा फरक इजिप्टका मानिसहरूले जग्गा किन्न र आफ्नो इच्छाहरूले लेख्न सक्थे। बाहिर काम गरेमा सामान्य पारिश्रमिक दिइन्थ्यो। उनले सम्बन्ध विच्छेद र पुनर्विवाह पनि गर्न सक्थे। उनले विवाह अघि एक सम्झौता पनि गर्न सक्थे जसमा उनले विवाहमा ल्याइएका वस्तुहरूको बारेमा आफ्नो विचार व्यक्त गर्न सक्थे। पुरा कस्तो लाग्यो कृपया कमेन्ट गर्नुहोला र नयाँ साथीहरूले च्यानललाई सब्स्क्राइब गरिदिनुहोला। हस्त दर्शकवृन्द, अहिले बिदा हुन चाहन्छु। नमस्कार।